बोली हाम्रो आवाज तपाईँको युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि सञ्चार युगवाणी नेटवर्क।
नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। राष्ट्रपति भण्डारीद्वारा जितिया पर्वको शुभकामना व्यक्त। कर्णालीमा काङ्ग्रेस अधिवेशन, 62 पालिकाको नेतृत्व चयन, पौडेल पक्ष हावी। स्वास्थ्य उपचारका लागि माओवादी नेता पुन बैंकक प्रस्थान। बेलायतमा एकै दिन 37,000 भन्दा बढीमा कोरोना संक्रमण। र च्याम्पियन्स लिगमा पीएसजीले सिटीलाई हरायो, मेसीले गरे गोल।
हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित, बिहान 7 बजेदेखि खुल्ने, रिफ्रेसमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त parking space, 2.2 kilometre shopping length, 5,25,000 square फिटमा फैलिएको, 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC national business trade centre. यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
अब खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले तराईमा मनाइने जितिया पर्वको अवसरमा देश विदेशमा रहेका नेपालीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। आज शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले भौगोलिक, सामाजिक र सांस्कृतिक विविधतायुक्त मुलुकमा मनाइने यस्ता पर्वहरूले परिवार र समुदायमा आपसी प्रेम, विश्वास र सहयोगको भावनालाई प्रगाढ बनाउनका साथै बृहत राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। साथै यस पर्वबाट समाजमा विद्यमान अन्धविश्वास, विभेद र हिंसालाई अन्त्य गर्दै सभ्य, सुसंस्कृत एवं समतामूलक समाज निर्माणका लागि अग्रसर हुन प्रेरणा मिलोस् भनी राष्ट्रपति भण्डारीले कामना गर्नुभएको छ।
नेपालको तराई क्षेत्रमा बसोबास गर्ने मधेसी तथा थारू समुदायका महिलाहरूले जितियालाई आफ्नो सन्तानको सुख र समृद्धिका निमित्त मनाइने एउटा महत्त्वपूर्ण पर्व हो। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षको अष्टमी तिथिको दिन मधेसी तथा थारू महिलाहरूले सन्तानको सुख, शान्ति, आरोग्य र चिरायुको कामना गर्दै निराहार कठोर व्रत बसी लोकदेवता जीमूतवाहनको कथा सुन्ने एवं नाचगान गरी रमाइलोसँग मनाउने परम्परा रहेको छ। यसै क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले तराई क्षेत्रमा मनाइने जितिया पर्वले विविधताभित्रको एकता र सद्भावलाई प्रवर्धन गर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले जितिया पर्व नेपालको एक विशिष्ट पहिचान जनाउने पर्वको रूपमा स्थापित रहेको उल्लेख गर्दै एकताबद्ध भएर पर्व मनाउन अनुरोध समेत गर्नुभएको छ। जितिया पर्वको अवसरमा देश विदेशमा रहेर जितिया पर्व मनाउने सबैलाई शुभकामना दिँदै प्रधानमन्त्रीले नेपाली संस्कृति र संस्कारमा आफ्नो विशिष्ट पहिचानका विशेषता रहेको उल्लेख गर्नुभएको छ। त्यसमध्ये जितिया पनि एक भएको उहाँको भनाइरहेको छ। साथै जितिया पर्वले समस्त आमा र सन्तति बीच माया, प्रेम, समर्पण र वात्सल्यलाई प्रगाढ बनाउने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत स्थानीय तहमा नेतृत्व चयन भइरहेको छ। कर्णालीका कुल 79वटा स्थानीय तहमध्ये हालसम्म 8 जिल्लाका 62वटा पालिकामा अधिवेशन सम्पन्न भएको छ। प्रदेशका 10 जिल्लामध्ये सुर्खेत र डोल्पाको क्रियाशील सदस्यता विवादका कारण 17 पालिकामा अधिवेशन अनिश्चित बनेको छ। केन्द्रले क्रियाशील सदस्यहरूको नामावली भर्खरै सार्वजनिक गरेको र अबको 1-2 दिनभित्र अधिवेशन हुने कांग्रेस सुर्खेतका सभापति कमल राज रेग्मीले बताउनु भएको छ। कर्णालीमा पनि प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबीच स्थानीय तहबाटै तीव्र प्रतिस्पर्धा देखिएको छ। तर तीव्र प्रतिस्पर्धाका बीच पनि धेरै पालिकाहरूमा सर्वसम्मत नेतृत्व चयन गरिएको छ। कर्णालीमा निर्वाचन सम्पन्न भएका 62 पालिकामध्ये 34 पालिकामा पौडेल पक्षका सभापति चुनिए भने 27 पालिकामा देउवा पक्षका सभापति आएका छन्। जाजरकोटको भेरी नगरपालिका सभापति शशि बुढा भने कतै पनि खुलेका छैनन्। सल्यानमा नेपाली कांग्रेसको दुवै समूह बराबरी अवस्थामा देखिएको छ। 10 स्थानीय तह भएको सल्यानमा संस्थापन पक्ष र स्थापन इतर समूह 5-5 तहमा विजयी भएका छन्। जिल्लामा 8 स्थानीय तहमा निर्वाचन भएको थियो भने 2 स्थानीय तहमा सर्वसम्मत नेतृत्व चयन भएको कांग्रेस सल्यानका सभापति गणेश चन्दले जानकारी दिनुभएको छ। देउवा समूहले त्रिवेणी गाउँपालिका, बनगाड कुपिण्डे नगरपालिका, बागचौर नगरपालिका, छत्रेश्वरी र कुमाख गाउँपालिकामा जित हात पारेको छ। देउवा समूहबाट बागचौरमा दिपेश डीसी, बनगाडमा पुरुषोत्तम आचार्य, छत्रेश्वरीमा सीता केसी, त्रिवेणीमा गंगाराम पुन र कुमाखमा ईश्वरी शाही सभापतिमा निर्वाचित भएका छन्। त्यस्तै पौडेलले समूहले सिद्ध कुमाख गाउँपालिका, शारदा नगरपालिका, कपुरकोट गाउँपालिका, कालीमाटी गाउँपालिका र दार्मा गाउँपालिकामा जित हात पारेको छ। जसमध्ये शारदामा दीपक हमाल, कपुरकोटमा यज्ञराज ओली, कालीमाटीमा गणेश केसी, दर्मामा कृष्ण वली र सिद्ध कुमाखमा वीरबहादुर बुढाथोकी सभापतिमा निर्वाचित भएका छन्। रुकुम पश्चिममा जिल्ला सभा सदरमुकाम मुसिकोट बाहेक सबै पालिकामा सहमतिमा नेतृत्व चयन गरिएको जिल्ला उपसभापति धीरेन्द्र कुमार बटालाले जानकारी दिनुभएको छ। 6वटा स्थानीय तह भएको रुकुम पश्चिममा संस्थापन पक्षभन्दा पौडेल पक्ष बलियो देखिएको छ। 11 स्थानीय तह रहेको दैलेखमा 6वटा स्थानीय तहमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय सभापति चयन भएका छन्। 5वटा स्थानीय तहमा भने देउवा पक्षका सभापति चयन भएका छन्। नेपाली कांग्रेसले कालीकोटका स्थानीय तहमा सर्वसम्मत नेतृत्व चयन गरेको छ। जिल्लाका 9वटै स्थानीय तहमा सर्वसम्मत नेतृत्व चयन भएको कांग्रेस जिल्ला सभापति हर्ष बलमले बताउनु भएको छ। 9वटा स्थानीय तहमध्ये 7वटा पालिकामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले नेतृत्व हात पारेको छ। 2वटा पालिकाको नेतृत्वमा देउवा पक्षका नेता आएका छन्। पौडेल पक्षले नेतृत्व गरेको पालिकाहरू तिला गुफा गाउँ नगरपालिका, खाँडा चक्र नगरपालिका, पालाता गाउँपालिका, पचाल झरना गाउँपालिका, सानी त्रिवेणी गाउँपालिका, महावै गाउँपालिका र शुभकालिका गाउँपालिका रहेका छन्।
राजकोट नगरपालिका र नरहरिनाथ गाउँपालिकाको नेतृत्व देउवा पक्षले हात पारेको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त स्वास्थ्य उपचारका लागि थाइल्याण्डको राजधानी बैंकक जानुभएको छ। उहाँ आज बिहान 7 बजे हिमालय एयरलाइन्सको जहाजबाट बैंकक जानुभएको हो। माओवादी केन्द्र कार्यालय इन्चार्ज एवं अर्थ विभाग प्रमुख पुनका प्रेस संयोजक दयानिधि भट्टले बैंककमा हिमालय एयरलाइन्सको कार्गो उडानमा उहाँ जानुभएको बताउनु भएको छ। नेता पुनको साथमा उहाँकी पत्नी एवं पूर्व सभामुख अञ्जली घरती पनि बैंकक जानुभएको छ। पुनको उपचार बैंककको समितिभेज अस्पतालमा हुनेछ। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने बैठकमा मन्त्री परिषद विस्तारको विषयमा छलफल हुने जनाइएको छ। यसअघि बैठक बिहान 9 बजे बस्ने भनिएको थियो। प्राविधिक कारणले बैठक 3 घण्टापछि सारेको माओवादी केन्द्रले जनाएको छ। यस्तै बैठकमा पार्टीको राष्ट्रिय सम्मेलनको तयारीबारे छलफल हुनेछ। माओवादीले राष्ट्रिय सम्मेलन आगामी पुस 11 देखि 13 गतेसम्म गर्ने निर्णय गरेको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित, बिहान 7 बजेदेखि खुल्ने, रिफ्रेसमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त parking space, 2.2 kilometre shopping length, 5,25,000 square फिटमा फैलिएको, 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC National Business Trade Center. यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी, नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। बेलायतमा सोमबारकै दिनमा 37,000 भन्दा बढीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। ती संक्रमितहरू पछिल्लो 24 घण्टामा थपिएका समाचारले जनाएको छ। प्राप्त समाचार अनुसार 32,417 जना संक्रमित भेटिएकोमा त्यो संख्या बढेर 37,960 पुगेको हो। यसरी हरेक दिन संक्रमितहरू थपिँदै गएको पाइएको छ। त्यस्तै गएको 24 घण्टा यता मात्र 40 जनाको संक्रमणबाट मृत्यु भएको जनाइएको छ। थपिएको यो मृत्युसँगै यो संक्रमणबाट ज्यान जानेको संख्या 1,36,208 पुगेको बताइएको छ। अमेरिकाका दुई शीर्ष सैनिक जनरलले अफगानिस्तानबाट पूर्ण रूपमा सैनिक फिर्ता गर्न नहुने सुझाव दिएको बताइएको छ। अफगानिस्तानबाट गएको अगस्त अन्त्यमा भएको अमेरिकी सैनिकको पूर्ण फिर्ती र त्यस क्रममा निम्तिएको गम्भीर अवस्थाबारे संसदीय सुनवाईको क्रममा सैनिक जनरलले यस्तो बताएका हुन्। जनरल मार्क मिली र फ्र्याङ्क म्याकेन्जीले 2500 अमेरिकी सैनिक अफगानिस्तानमै बस्नुपर्ने सुझाव दिएको बताएका हुन्। संसदीय समितिमा दुई सैनिक जनरलले दिएको बयान र राष्ट्रपति जो बाइडेनको भनाइबीच तालमेल मिलेको देखिँदैन। राष्ट्रपति बाइडेनले अगस्त 31मा आफ्ना सैनिक पूर्ण रूपमा फिर्ता गर्नु पूर्व 2500 सैनिक त्यहीँ राख्नु पर्ने सुझावबारे आफूलाई याद नभएको बताएका छन्। अब खेल खबर। लियोनल मेस्सीले क्लबका लागि पहिलो गोल गर्दा French club Paris Saint Germain पीएसजीले युइएफए च्याम्पियन्स लिगमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीलाई पराजित गरेको छ। समूह ए अन्तर्गत गैराती भएको खेलमा पीएसजीले घरेलु मैदानमा सिटीलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। पीएसजीका लागि अर्को गोल एद्रिसा गुईले गरेका हुन्। घरेलु मैदान पार्क डे प्रिन्समा इद्रिसाले 8औं मिनेटमा गोल गर्दै पीएसजीलाई अग्रता दिलाएका थिए। 74औं मिनेटमा मेस्सीले किलियन एम्बाप्पेको पासमा गोल गरेका हुन्। अब मौसम। देशभर बुधबार आंशिकदेखि सामान्य बदली भई धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बंगालको खाडीको उत्तर पश्चिम भूभाग, पश्चिम बंगाल र आसपास बनेको न्यूनचापीय क्षेत्रको सामान्य प्रभाव अहिले नेपालमा परेको छ। मनसुन न्यूनचापीय रेखा औसत स्थानभन्दा केही दक्षिणतिर रहेको मौसमविदले बताएका छन्। अहिले देशभर आंशिकदेखि सामान्य बदली भई एक दुई स्थानमा वर्षा भइरहेको छ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। राष्ट्रपति भण्डारीद्वारा जितिया पर्वको शुभकामना व्यक्त। कर्णालीमा कांग्रेस अधिवेशन, 62 पालिकाको नेतृत्व चयन, पौडेल पक्ष हावी। स्वास्थ्य उपचारका लागि माओवादी नेता पुन बैंकक प्रस्थान। बेलायतमा एकै दिन 37,000 भन्दा बढीमा कोरोना संक्रमण। र च्याम्पियन्स लिगमा पीएसजीले सिटीलाई हरायो, मेस्सीले गरे गोल। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। यसपछि आजको मुद्दाको पुनः प्रसारण सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।